रामेश्वर थापाका छोरा एपी1 टेलिभिजनका म्यानेजिङ डाइरेक्टर CEO कै दुईटा नागरिकता, नेपालको नुनको नागरिकता र अमेरिकाको पनि नागरिकता लिएको।
How to earn money भयो क्या। हेर्नुहोस्, सरकारको नेतृत्व गर्नेलाई कसरी पैसा कमाउने
पनि एमालेका नेतै मेयर ढोरपाटनका समाते दिल्लीबाट 2 अरबको ठगी प्रकरणमा। त्यो त अहिले नै सरकारले त काम त गरिरह त।
सरकारले समात्यो है।
प्रधानमन्त्री ओली हुँदा हुँदै पनि आफ्नै पार्टीको लागि समाते उनले।
हो, यो तपाईँले यो सरकारले समात्यो भन्ने थाहा भएको छ? यो सरकारले त भगाएको, दिल्लीको प्रहरीले समातेको। अनि स्वर्णलक्ष्मीको पैसा त्यहाँ प्रयोग भएको भनेर बकाइदा प्रतिवेदन उल्लेख छ कि छैन? प्रतिवेदन पढेर सुनाउनु पर्छ तपाईँलाई मैले। प्रधानमन्त्री देशमा टेक्ने पाइलो टेक्ने बित्तिकै उनले सिङ्गो क्याबिनेट उनले चाहिँ नेतृत्व गरेको कारणले गर्दा राजीनामा दिनुपर्छ। उहाँहरूलाई यो सरकारमा बस्नु छुट छैन। 35 वर्ष भयो यिनले चाहिँ तपाईँ शासन चलाएको 46 सालदेखि। यिनका बङ्गला बने, यिनका पजेरोहरू फेरिए, तर बाटो कहिले फेरिएन। हेर्नुहोस् त कुन दुलामा छन् क्या गगन थापा यिनका कुरा आउँदाखेरि।
तर सरकार
अरूले भन्न सक्छन् भने क्या, वाइट बडी खानेले भन्न सक्छ यो कुरा? यति ओम्नीले यो भन्न सक्छ? गिरिबन्धु खानेले यो भन्न सक्छ? बाँसबारी बालुवाटार खानेले ल यो भन्न सकोस् त? आफ्नै नागरिकलाई नक्कली बनाएर बेच्नेले यो भन्न सकोस् त म कारवाही हुन तयार छु भनेर? कि देश छोडेर भाग्ने हो? मन्त्री नै भएको बेला चाहिँ कसरी तिर्यो यत्रो पैसा धनराज गुरुङले भनेर छानबिन हुन पर्दैन?
अहिले पनि एमालेका नेतै मेयर ढोरपाटनका समाते दिल्लीबाट 2 अरबको ठगी प्रकरणमा। त्यो त अहिले नै सरकारले त काम त गरिरह त।
सरकारले समात्यो है।
प्रधानमन्त्री ओली हुँदा हुँदै पनि आफ्नै पार्टीको लागि समाते उनले।
हो, यो तपाईँले यो सरकारले समात्यो भन्ने थाहा भएको छ? यो सरकारले त भगाएको, दिल्लीको प्रहरीले समातेको। हेर्नुहोस्, दिल्लीको प्रहरीले यस्तो फटालाई यहाँ चाहिँ तपाईँको चाहिँ राख्नुहुन्न भनेर झ्याप्प समातेर चाहिँ सुपुर्दै गरिन लागेको। यिनीहरूले त भगाएको नि, आफ्नो पार्टीको नेता भएर भगाएको होइन। जीवी राई कहाँ छ भन्ने कुरा त यी सबलाई थाहा रहेछ नि त। अस्ति एउटा अन्तर्वार्ता हेर्नुभयो नि तपाईँले मान्य सूर्य थापाको इमेज टेलिभिजनमा, उहाँलाई जीवी राई वरिपरिका मानिसले चाहिँ टेलिफोन सम्पर्क गराइदिनु खोजेको थियो अरे जीवी राईसँग। उहाँले चाहिँ अब चाहिँ समितिको चाहिँ सभापति जस्तो मान्छे भोलि चाहिँ तपाईँको दायाँ बायाँ हुनसक्छ होइन, त्यही भएर मैले कुरा गरिनँ भनेर भनिसके पछाडि त जीवी राई कहाँ रहेछ भन्ने कुरा त सबैलाई थाहा रहेछ नि। हेर्नुहोस्, जीवी राई मलेसियामै रहेछ, जीवी राई जीवितै रहेछ र जीवी राईलाई यी ठुला दलले भगाएको रहेछ भन्ने कुरा अहिले प्रमाणित भयो। किनभने तपाईँले यो सहकारीका ठगहरूको यसो अनुहार हेर्दै जानुहोस्, यिनीहरूको बिजनेस लिङ्क हेर्दै जानुहोस्। यी सहकारी ठगहरूको एमालेको एउटा, काङ्ग्रेसको अर्को, अर्को काङ्ग्रेसको जेलमा छ, अर्को काङ्ग्रेसको अर्को जेलमा छ एमालेको। हेर्नुहोस्, इच्छाराज भन्ने एमालेको जेलमा छ, अर्को सिबी लामा काङ्ग्रेसको जेलमा छ, अरू चाहिँ धनराजहरू चाहिँ तपाईँको चाहिँ छाती फुल्लाएर हिँडेका छन्, अर्को देवकुमार नेपालीहरू दिल्लीबाट पक्राउ परे होइन। जीवी राईको कहाँ सम्बन्ध, कुन टेलिभिजनमा लगानी, सबै कुरा आएको आएन, प्रतिवेदनमा लेखियो लेखिएन। तर प्रतिवेदनमा लेखिएको कुरा हेर्नु त, जीवी राईको एपी1 टेलिभिजनमा लगानी भएको कुरा, एपिएनको अध्यक्ष, एपिएनको प्रतिनिधित्व गरेर विदेशमा भएको एउटा कार्यक्रममा अध्यक्षता गरेको कुरा, पुरस्कार वितरण समारोहमा नेपाल आइडलको त्यहाँ अध्यक्षता गरेको कुरा, उनको हातबाट पुरस्कार वितरण भएको कुरा सबै प्रतिवेदनमा आइरहेछ। एपी1 टेलिभिजनले अस्ति विज्ञप्ति निकाल्यो, तपाईँले सुन्नुभयो नि, जीवी राईको हामीसँग कुनै सम्बन्ध छैन, सुरुवात कालदेखि नै सम्बन्ध छैन।
टेलिभिजनसँग कुनै सम्बन्ध छैन, टेलिभिजनमा कुनै पनि सम्बन्ध छैन, त्यो छुट्टै एड एजेन्सीको रूपमा खोलिएको कम्पनी हो भनेर उसले प्रश्न पारिसक्यो।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, अब तपाईँ हामीले बोल्नु हुने हो।
त्यो त छुट्टा छुट्टै कम्पनी पनि त हुन सक्यो नि त।
तपाईँ बकाइदा त्यहाँ के स्वर्णलक्ष्मी सहकारी भनेको कसको? स्वर्णलक्ष्मीको पैसा ल्याएर चाहिँ हाल्यो भनेर चाहिँ आइरहेको छ त्यहाँ। स्वर्णलक्ष्मी भनेको कसको? सूर्यदर्शन कसको? सानो पाइला कसको? कसको भन्नु न तपाईँ, जीवी राईको हो किन? यी सबै सहकारी। अनि स्वर्णलक्ष्मीको पैसा त्यहाँ प्रयोग भएको भनेर बकाइदा प्रतिवेदन उल्लेख छ कि छैन? प्रतिवेदन पढेर सुनाउनु पर्छ तपाईँलाई मैले। अनि छ भने अनि छुट्टै हो, हामीसँग सम्बन्ध छैन भनेर चाहिँ यस्तो कुरा गर्न पाइन्छ त? हो, यति लाचार छ। अब हुन त अब उनीहरूले सरकार बनाइदिएको छ, उनलाई कारवाही गरेर नहुने होला। अब उनलाई कारवाही गर्दाखेरि सरकारै ढल्ने होला। हेर्नुहोस्, अनि को बोल्नु यहाँ? अहिले यिनै रामेश्वर थापाको कुरा आउँदाखेरि गगन थापाहरू बोल्न पर्दैन? कहाँ कुन दुलामा छन् त गगन थापा? कुन दुलामा छन् क्या गगन थापा यिनका कुरा आउँदाखेरि?
एपी1 टेलिभिजनको विवाद यतिमा मात्रै रोकिएन। रामेश्वर थापाका छोरा एपी1 टेलिभिजनका म्यानेजिङ डाइरेक्टर CEO कै दुईटा नागरिकता, नेपालको नुनको नागरिकता र अमेरिकाको पनि नागरिकता लिएको, पासपोर्ट लिएको भन्ने कुरा अहिले विभिन्न सञ्चार माध्यमहरूमा आइरहेछ।
यो विषयलाई कसरी हेर्नु? जसरी रविलाई दुईटा नागरिकता दुईटा पासपोर्ट बोक्ने भन्ने किसिमको एउटा थियो नि कुरा,
अब यस्तो छ, यो देशमा ठुला मान्छेको धेरै चिज दुईटा छ। हेर्नुहोस्, नागरिकता दुईटा, पासपोर्ट दुईटा, सर्टिफिकेट दुईटा, जन्म दर्ता दुईटा हुन्छ यी ठुला मान्छेहरूका। तपाईँले देख्नु भएन प्रधान न्यायाधीशमा नियुक्ति हुनेहरूका, अस्ति चाहिँ नेपाली सेनाकै एकजना चाहिँ अब हुनेवाला चाहिँ तपाईँको चाहिँ चिफको, उनले राजीनामा दिएर बस्नु परेन, भाग्नु परेन, सर्टिफिकेट दुईटा, जन्म दर्ता दुईटा। हेर्नुहोस्, त्यो भन्दा नेपालमा अधिकांश ठुला मान्छेहरूको सर्टिफिकेट दुईटा, जन्मदर्ता दुईटा, पासपोर्ट दुईटा, नागरिकता दुईटा, उस्तै पर्नेहरूको श्रीमती पनि दुईटा दुईटा तिनवटा यस्तै। हेर्नुहोस्, यो चाहिँ चलिआएको चलन रहेछ क्या। हेर्नुहोस्, सबैको यस्तै रहेछ, धेरैको देखियो हामीले। अब रवि लामिछानेलाई त्यसरी खेदेको यिनीहरूले आज तपाईँले भनेको कुरा सत्य हो भने रामेश्वर थापाको छोराको कुरा आउँदाखेरि किन सब मौन छन् त? हेर्नुहोस्, त्यति मात्रै होइन, यहाँ के हुने रहेछ भन्दा पुरानाहरू काँक्रो चोरेर खाने, नयाँको गालामा बिहा टाँस्दिने। हेर्नुहोस्, काँक्रो बिहा चाहिँ नयाँ आउनेहरूको गालामा टाँस्दिने। रवि लामिछानेले पनि त्यही गरे। यिनीहरूले सहकारी ठग्ने सबै एमाले र काङ्ग्रेस बाहेक अरू देखेन। सहकारी ठग्नेमा एमाले र काङ्ग्रेसको नेता बाहेक अरू देखिएन, एकजना रापरापा देखियो, होइन भने सबै एमाले काङ्ग्रेस देखियो। यिनीहरू काँक्रो खाने, रवि लामिछानेको गालामा लगेर बिहा टाँसेर सहकारी ठग रवि हो कि रवि हो रवि हो भने आखिरी प्रतिवेदन तयार हुँदै जाँदा त धनराज गुरुङ 14 करोड 81 लाख मन्त्री भए बेलामा 14-14 लाखको 6वटा चेक घर ल्याप्पै बुझाएको। मन्त्री हुने बित्तिकै कसरी आउँदो रहेछ पैसा? अनि त्यहाँ छानबिन हुनुपर्छ पर्दैन? मन्त्री नै भएको बेला चाहिँ कसरी तिर्यो यत्रो पैसा धनराज गुरुङले भनेर छानबिन हुन पर्दैन? यहाँ देशमा सरकार थियो भने, अख्तियार थियो भने छानबिन गर्न पर्दैन? सिआइबीले छानबिन गर्ने रवि लामिछानेको फाइल हो कि रवि लामिछानेको कार्यालय घेर्न जाने हो कि? यति बेला चाहिँ धनराज गुरुङको घर घेरेर चाहिँ के हो त्यो कागजपत्र? मन्त्री भएको बेला कहाँ हो, के हो यो, किन यत्रो चाहिँ तपाईँको चेक काटियो, कहाँ आयो पैसा, छानबिन हुन पर्दैन? हो, त्यसले गर्दा यो राज्यको कुनै पनि अङ्ग चाहिँ कामयाबी भएन। त्यस कारणले गर्दाखेरि अब अहिले त झन् पछिल्लो समयमा सबै अङ्गलाई प्यारालाइज्ड बनाएको छ। हेर्नुहोस्, जुन चाहिँ ठुला पार्टीको सरकार भयो, मैले त डे फर्स्टमा भनेको थिएँ, अब निरङ्कुश हुन्छ है, यिनीहरू मटाउँछन्, जनताहरू चाहिँ अब शोषित हुन्छन्। हेर्नुहोस्, जनताहरू प्लानमा पर्छन्, जनताको जीवनको सुरक्षा हुँदैन। अब अधिनायकवाद हुन्छ, निरङ्कुश हुन्छ। हेर्नुहोस्, यिनीहरूले जे मन लाग्यो त्यही गर्छन्, जस्तो सुकै निर्णय गर्न यिनीहरू तयार हुन्छन् भनेको उच्चको न्यायाधीश देख्नुभयो भने तपाईँले 8औं नम्बरकोलाई अब मैले सुनेअनुसार अहिले भएकै क्याबिनेटका एउटा मन्त्रीका, हेर्नुहोस् गृहमन्त्रीकै भनौँ न, उहाँले चाहिँ प्रष्ट त्यो न्युजमा सुनेको साँडो भाइ के के भएको कारणले गर्दा न्यायाधीश। ल हेर्नुहोस्, अब उहाँ बिचरा आफ्नो मान्छेलाई न्यायाधीश नियुक्ति गर्नलाई त्यत्रो चाहिँ तपाईँको दौडधुपमा हुनुहुन्छ, अनि यहाँ चाहिँ तपाईँको चाहिँ यो बाढी पीडितलाई हेऱ्यो उहाँको फुर्सद छ, अनि उहाँले भन्न परेन हामीले बचाउन सकेनौँ अरे। हेर्नुहोस् त जवाफ दिएको, उता मान्छे बचिसक्यो, फेरि जिउँदो चाहिँ तपाईँको चाहिँ नेपाली दाजुभाइले बचाइसक्यो त्यहाँ खोलामा ज्याममा हाम फालेर।
तर रवि लामिछाने पनि जसरी लाइभमा आएर एकाएक मैले मेरो दायित्व जुन हिसाबले पैसा आयो त्यस बापत मैले जे सजाय भोग्नुपर्छ त्यो भोग्न तयार छु, जस्तै म पनि दोषी रहेछु भनेर अहिले पछिल्लो समय रियलाइज गरे हो।
होइन, हेर्नुहोस् त्यो त के हो भने ग्यालेक्सी टेलिभिजनभित्र आइसकेको कुरामा तपाईँले आज पत्रिका हेर्नुहोस्, अहिले कान्तिपुरमा भएका त्यति बेला ग्यालेक्सीमा भएका 12-13 जना पत्रकारले लाख 2 लाखमा तलब खाँदा रहेछन् रवि लामिछाने जस्तै। अब यिनलाई चाहिँ कारबाही हुन्छ हुँदैन त? यिनको नाम आउँछ आउँदैन? जिम्मेवार हो भने यिनले चाहिँ बोल्नु पर्छ पर्दैन? रवि लामिछानेले त बोले, यिनीहरूले भने मासिक 6 लाख तलब खान्थ्यो त्यति बेला, 18 महिनामा चाहिँ 1 करोडभन्दा बढी बुझेको छ भने यिनले भने होइन। तर अहिले त के आयो भन्दा 12-13 जना त त्यति बेला कान्तिपुरबाट ग्यालेक्सी गएको, ग्यालेक्सीमा तलब आएको, अहिले फर्केर फेरि कान्तिपुरतिर आएको, कतिपय धेरै जसो कान्तिपुरतिर आएको। अनि उनी चाहिँ पर्छ, तिनीहरू पर्छ पर्दैन। उनले त कमसेकम के भने भन्दा डे फरदेखि म सहकारी ठग होइन है, होइन, मैले सहकारीबाट ऋण ल्याएको छैन, म सहकारी ठग होइन, म सञ्चालक समितिमा छैन भनेको भने गरेको थिएँ। आखिरी उनले त सत्य साबित गरे नि। हेर्नुहोस्, यिनले अब सहकारी ठग भन्न सक्छ नि त। र उनले के भने भन्दा ग्यालेक्सीभित्रका के कुरा आयो भने म अझै पनि कारवाही हुन तयार छु भनेर उनले त अझै जनताको चाहिँ म निट एन्ड क्लिन छु, तर टेलिभिजनभित्रको कुरा आयो भने म चाहिँ तपाईँको चाहिँ कारवाही हुन तयार छु भन्छ। अरूले भन्न सक्छन् भने क्या, वाइट बडी खानेले भन्न सक्छ यो कुरा, यति ओम्नीले यो भन्न सक्छ, गिरिबन्धु खानेले यो भन्न सक्छ, बाँसबारी बालुवाटार खानेले ल यो भन्न सकोस् त, आफ्नै नागरिकलाई नक्कली बनाएर बेच्नेले यो भन्न सकोस् त, म कारवाही हुन तयार छु भनेर कि देश छोडेर भाग्ने हो?
तर सरकारले सङ्गठित अपराधमा लाँदै थियो यो मुद्दालाई, त्यसबाट बच्नलाई प्रतिवेदन अनुसार अगाडि बढ्नुपर्छ सरकार भनेर त्यो अगाडि आए।
यस्तो थियो, यस्तो त्यो होइन, कुरै होइन। यहाँ सङ्गठित अपराध अन्तर्गत यो मुद्दालाई लगेको भए यहाँ आगो बल्थ्यो, आगो। यो चाहिँ सबै कुरा चाहिँ सुरक्षाकर्मीहरूले नै बुझिएको छ। यहाँ कस्ता कस्ता नेता कस्ता कस्ता केस छ, बकाइदा सङ्गठित अपराधमा जाने नेताहरू चाहिँ कति छन् हेर्नुहोस्, बकाइदा सिधै। तर उनलाई चाहिँ घुमाएर त्यो लाने जुन प्रपञ्च गरियो, उनलाई थर्काउने प्रपञ्च गरियो होइन। जीवीलाई चाहिँ तपाईँको चाहिँ यो छविलाई समातेर रविलाई चाहिँ तपाईँको चाहिँ तर्साउने प्रपञ्च गरियो। यो चाहिँ डिजाइनमा थियो। त्यस कारणले गर्दाखेरि सुरक्षाकर्मीहरूलाई पनि के लाग्यो भन्दा यो गर्नु हुँदैन भन्ने लाग्यो होला। हेर्नुहोस्, सरकारको सबै आदेशहरू त्यो सही हुँदैन, यो निरङ्कुश सरकारको झन् त्यो आदेश सही हुँदै हुँदैन। त्यस कारण अब हामी सरकारको कुरा भन्दा पनि यो चाहिँ अहिले जुन छ नालायक सरकार, यो नालायक सरकारले तुरुन्त राजीनामा दिनुपर्छ।
दुई तिहाईको सरकार हो,
यो सरकारबाट जनतालाई कुनै पनि राहत हुँदैन, माखो मर्दैन। प्रधानमन्त्री, गृहमन्त्री सबैले एकैचोटि राजीनामा दिएर हामीले गर्न सकेनौँ भनेर चाहिँ तपाईँको चाहिँ जनतामा कान समातेर माफी मागेर, कान समातेर राजीनामा दिएर मात्रै सुख पाउँदैन, कान समातेर माफी मागेर चाहिँ उहाँहरू बिदाई हुनपर्छ।
झन्डै झन्डै दुई तिहाईको सरकार सम्भावना देख्नुहुन्छ तपाईँहरूले भन्दैमा राजीनामा दिन पर्ने त्यो परिस्थिति सिर्जना हुन्छ?
काम गर्न सक्नेलाई त हो, अब यही त यही हो मैले भने निरङ्कुश र दम्ब भने यही हो। उहाँले दिनु भएन भने बङ्गलादेशमा जस्तो लहटिनुपर्छ, त्यही त हो त, जनता चाहे त्यही हुने हो। भोलि जनता भोकमरी लागेर, जनताले तिरपाल नपाएर, बास बस्ने बास नपाएर, औषधि उपचार नपाएर छटपटेर मर्नुपर्ने स्थिति आयो भने यसै मर्ने उसै मर्ने, अनि त्यति बेला जनता सडकमा आउँछन्। यत्रो ठुलो चाड आइरहेछ अनि उहाँहरू चाहिँ रज गज गजेर बस्ने, जनता चाहिँ तपाईँको चाहिँ पेटमा चाहिँ पटुको कसेर बस्नुपर्ने हो त।
हामी अन्त्यमा पनि छौँ। दुर्गा प्रसाई अहिले पनि हिरासतमा छन्, यो विषयलाई कसरी हेर्नुभएको छ?
अब यस्तो छ, अब उनलाई जुन किसिमको चाहिँ कानुनी उपचारको कुराहरू छ त्यो उपचार अगाडि बढिरहेकै होला, तर उनले चाहिँ कतिपय चाहिँ व्यक्तिहरू भेट्न जाँदाखेरि भनेको र उहाँहरूले चाहिँ मिडिया मार्फत बोलेका कुराहरू सुन्दाखेरि म माथि जुन चाहिँ तपाईँको चाहिँ विषयमा मलाई यहाँ चाहिँ हिरासतमा राखिएको थियो त्यो बाहेक अरू थप दुईवटा फाइल तयार छ, मलाई सडाउने डिजाइन हुँदैछ, मङ्सिर 7 भन्दा यता मलाई छोड्ने यिनीहरूले साँठगाँठ छैन, झुटा मुद्दा लाउने तयारी गर्दैछ भनेर दुर्गा प्रसाईका लडाकु चाहिँ टाइपका कार्यकर्ताहरू माइती र मण्डलामा आन्दोलन गर्ने यी गरिरहेकै छन्। हेर्नुहोस्, अब अहिले यो बाढी भयो, वितण्डा भयो, उहाँहरूको नि घर बगायो होला, हेर्नुहोस् आपत पऱ्यो होला, त्यस कारणले गर्दाखेरि आज अलिकति देखिया छैन, तर फेरि भोलि पर्सिबाट त त्यो देखिन पनि सक्छ। त्यस कारण त राज्य निर्मम हुन्छ र राज्यले चाहिँ जे पनि गर्न सक्छ, झुटा मुद्दा लाउन सक्छ। हेर्नुहोस्, उसले चाह्यो भने अनुसन्धानै भनेर 25-24 दिन लगाएर कोदिन सक्छ। हेर्नुहोस्, राज्यले त यति चाहिँ निर्मम हुन्छ राज्य कि उसले त बेपत्ता पारिदिन सक्छ। हेर्नुहोस्, कति मान्छे बेपत्ता पनि भएका छन्। त्यस कारणले गर्दाखेरि त्यही पनि यो निरङ्कुश सरकार, फेरि दुर्गा प्रसाई भनेको यिनीहरूको निमित्त चाहिँ आँखाको तारा भएको छ, उनले त्यो भनिरहेछन् अहिले। भनिसके पछाडि त यो त चाहिँ तपाईँको स्वाभाविक हिसाबले त यो अगाडि बढ्ने जस्तो देखिँदैन, तर जनताको जनदबाब र यो मुद्दाको प्रकृति हेर्दाखेरि चाहिँ अब 2-4 दिनमा दुर्गा प्रसाई छुट्छन्।
मानवीय क्षति पनि हेर्ने भने यो अस्वाभाविक हो। यो विषयलाई कसरी हेर्नुपर्छ? 100 जना बढीको मृत्यु भयो।
अब पहिलो कुरो त यो सरकार गठन हुने बित्तिकै जुन दिन यो सरकार बन्यो त्यही दिन दुईवटा बस पहिरोले बगाएर नदीमा असम्म बेपत्ता बेपत्ता छ। आधी पनि यात्रुहरू लास पनि फेला पार्न सकेन, आधी पनि हेर्नुहोस् बस त फेला पार्न सकेन, कति दिन कति हप्ता त्यहाँ खोजनीति गरियो, त्यहाँबाट सुरु भएको छ। हेर्नुहोस्, यो सरकारको गठनको समय नै यस्तो चाहिँ अलक्षिण देखिया छ कि यो केपी शर्मा ओलीको भाषा प्रयोग गरेँ मैले, म त यस्तो भन्न सक्दिनँ, तर उहाँ चाहिँ यस्तो भाषा प्रयोग गर्नुहुँदो रहेछ कि उही बेलामा अघिल्लो सरकार हुने बेलामा, प्रचण्डको सरकार हुने बेलामा उहाँले यही शब्द प्रयोग गर्नुभएको रहेछ सार्वजनिक कार्यक्रममा, कस्तो अलक्षिणा सरकार भनेर।
हेर्नुहोस्, त्यस पछाडि हेर्दै जानुभयो भने तपाईँले प्लेन खस्ने, हेलिकप्टर खस्ने, बाढी पहिरो, गाडी दैनिक रूपमा दुईवटा तिनवटा खसिरहने होइन। हुँदा हुँदा अब अहिले त यो असोजको पनि मध्य समयमा इतिहासमै पहिलो पटक जस्तो लाग्छ मैले सम्झना आउँदाखेरि चाहिँ, मेरो सम्झना भएअनुसार कोशीमा त्यो तहको पुलै माथिबाट बाढी, हेर्नुहोस्, यता काठमाडौँ उपत्यकामा पनि पुरै जलमग्न, कहीँ पनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ खोलाका छेउछाउदेखि लिएर अरू बस्तीहरूमा पनि बाढी, हेर्नुहोस्, 120-25 जनाभन्दा बढीको मृत्यु भइसकेको आइरहेछ, 100-150 जना अहिले पनि बेपत्ता छ, 1000-1500 जनाको उद्धार गरिएको छ। गाडी पुरिएको ठाउँमा झ्याप्ले खोला यहीँ काठमाडौँबाट हात लम्काउँदा भेटिने ठाउँमा अहिले पनि ऊ चाहिँ गाडी निकाल्ने काम र लास निकाल्ने काम भइरहेको छ, माइक्रो बसदेखि लिएर अरू अरू। क्षतिको कुरा गर्ने हो भने यो अरबभन्दा नि बढीको क्षति छ, अरबौँको क्षति छ। देशभरमा बाढीले वितण्डा मचाएको छ। अब हुन त अब नेताले र बाढीले कसले देश डुबाउने भनेर यो कम्पिटिसन परेको जस्तो देखियो कि नेता पनि देश डुबाउनको लागि पुरै चाहिँ हात धोएर लागेको छ। 2 महिना भयो सरकार गठन भएको, 1 अरब 94-95 करोड चाहिँ यो चाहिँ बिचमा चाहिँ तपाईँको चाहिँ ए होइन 94-95 अरब, करिब करिब 1 खरबको वरिपरि यो बिचमा चाहिँ ऋण थपिसक्यो टाउकामा, करिब करिब 1 खरबको वरिपरि चाहिँ ऋण थपिया छ। हेर्नुहोस्, त्यस्तै हेर्दै जाने हो भने सरकार यति निर्लज्ज, यति बेवास्ता र यति नागरिकप्रति गैर जिम्मेवार देखिएको छ कि हामीले हिजो 2-3 दिनको बाढीले नै यो किसिमको विटन्डा भयो। हेर्नुहोस्, जबकि मौसम विज्ञान विभागले, जल तथा मौसम विज्ञान विभागले एक हप्ता अगाडि नै भनेको थियो, 4-5 दिन मौसम चाहिँ तपाईँको चाहिँ सक्रिय हुने स्थिति छ, मनसुन, त्यो मनसुनले क्षति पुर्याउन सक्छ, सम्बन्धित निकायहरूले हाई अलर्टमा बस्नु, जनताले पनि हाई अलर्टमा बस्नु, सुरक्षित भएर बस्नु भनेर जल तथा मौसम विज्ञान विभागले पहिले भनेको थियो। हेर्नुहोस्, तर पनि सरकार कानमा तेल हालेर बस्यो। सरकार त विदेश भ्रमणमा तल्लीन भयो, अर्थमन्त्री चीनतिर, प्रधानमन्त्री अमेरिकातिर, अरू देशका प्रधानमन्त्रीहरू जापानमा अर्थक्वेक हुने सम्भावना भनेर त्यहाँको मौसम चाहिँ तपाईँको चाहिँ यो भूगर्भ विभागले भनिसके पछाडि प्रधानमन्त्री यो इस्ट एसियाको भ्रमण तुरन्त छोट्याएर स्वदेश फर्के। यही अहिलेको यो चाहिँ महासभामा पनि युक्रेन र रसियाका प्रधानमन्त्रीहरू तुरन्त चाहिँ राष्ट्रपतिहरू फर्किहाले, 2-3 दिन बसे फर्के। चीनले पनि त्यसरी नै आफ्नो भूमिका निर्वाह गरे, फर्किहाल्यो। यता इजरायल का चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीहरू पनि तुरुन्तै फर्के। तर हाम्रो देशको प्रधानमन्त्री कस्तो चाहिँ ल्याङ्ग्रो प्रधानमन्त्री, नालायक प्रधानमन्त्री परेछ भन्दा अहिले घर घरमा झन्डा ठड्याउँदै हिँडेको छ अमेरिकाको सहर सहर घुमेर। हेर्नुहोस्, यहाँ जनता यसरी चाहिँ मरिरहेछन्, सिङ्गो देश शोकमा छ र झन्डा झुकाउन पर्ने स्थिति छ। प्रधानमन्त्री चाहिँ झन्डा ठड्याउँदै हिँडेको छ घर घरमा, को कसो कुन व्यापारीको घर घरमा पुरै झन्डा ठड्याउँदै ताली खाँदै कुदिरहेछ। त्यही पनि स्वदेश फर्किने उसलाई त्यही तपाईँको प्रधानमन्त्रीलाई त्यो जनताकोले नछोआयो कि, हेर्नुहोस् जनता भने यस्तै हो, मेरा कार्यकर्ता बच्चे भइहाल्यो भन्ने भयो कि उहाँलाई स्ट्याटस लेख्ने चाहिँ फुर्सद छ, त्यो बाहेक अरू लेख्ने अथवा चाहिँ देश फर्किहालौँ, जनतालाई राहत अथवा चाहिँ अभिभावकको हिसाबले चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गरौँ भन्ने छैन। यही चाहिँ तपाईँको चाहिँ कुसुन्टी भन्ने ठाउँमा भैँसेपाटीको छेउमा त्यत्रो मन्त्री क्वार्टर छ, त्यत्रा चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्रीका निवासहरू छ। त्यही निवासबाट हात लम्काउँदा भेट्ने ठाउँमा हेर्नुहोस्, 4 घन्टासम्म एउटा छाप्रोको माथि टिनमाथि बसेर हार गुहार गर्यो एउटा परिवारले। उसले सरकारबाट कुनै चाहिँ तपाईँको चाहिँ उद्धारको निमित्त चाहिँ पहल पाएन। सरकार मिटिङमा व्यस्त थियो। सरकार चाहिँ विभिन्न न्यायाधीशहरू नियुक्तिमा हेर्नुहोस्, आफ्नो मान्छे कसरी राख्ने भनेर, आफ्ना साडुभाइलाई कसरी नियुक्ति गर्ने भनेर सरकारका चाहिँ तपाईँको मन्त्रीहरू तछाड मछाड थिए, रातभरि उनीहरू चाहिँ सुतेका थिएन। तर जनता त्यसरी चाहिँ आक्रान्त भइरहँदाखेरि गृहमन्त्रीले के जवाब दिनुभयो भन्दा हेलिकप्टर पठाउन भिजिबिलिटी भएन, हामीले बचाउन सकेनौँ भनेर गृहमन्त्रीले जवाब दिनुभयो। हेर्नुहोस्, सरकार त के रहेछ भन्दा जनता कति बेला मर्ला र लास चाहिँ फलाना फलाना मऱ्यो भनेर श्रद्धाञ्जली दिन पाऊँ भनेर त्यसरी तल्लीन भएको जस्तो देखियो।
धन्न एकजना व्यक्ति जिउँदो छोरो चाहिँ त्यहाँ रहेछ र उनले दुईजनाको चाहिँ उद्धार गर्न सफल भए। आफ्नो ज्यान बाजी राखेर चाहिँ उनले चाहिँ गएर चाहिँ उद्धार गरे। हेर्नुहोस्, आज उनको हाई हाई भएको छ होइन, सबैले चाहिँ सल्युट गरेका छन्। अब यस्तो चाहिँ गृहमन्त्री, यस्तो सरकारले अब प्रधानमन्त्री देशमा टेक्ने, पाइलो टेक्ने बित्तिकै उनले सिङ्गो क्याबिनेट उनले चाहिँ नेतृत्व गरेको कारणले गर्दा राजीनामा दिनुपर्छ। उहाँहरूलाई यो सरकारमा बस्नु छुट छैन। जनताले गृहमन्त्री मात्रै होइन, सिङ्गो क्याबिनेटले नि, प्रधानमन्त्री पनि राजीनामा दिनुपर्छ।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
प्रधानमन्त्रीले पनि प्रधानमन्त्रीको भूमिका निर्वाह गर्नु भएन, गृहमन्त्रीको मात्रै कुरै छैन यहाँ। सिङ्गो यो सबै फेलर भयो। हेर्नुहोस्, यो क्याबिनेटै फेलर भयो। काम गर्न नसक्ने सरकार यहाँ एउटा एउटा मन्त्रीले राजीनामा दिएर हुन्छ र सिङ्गो सरकारले राजीनामा दिनुपर्छ। बरु रुकुमतिर भूकम्प गयो बेला प्रधानमन्त्री प्रचण्ड थिए, उनी हेलिकप्टरमा गए, तुरुन्त भोलि बिहान गइहाले। फर्किँदाखेरि त्यो हेर्नुहोस्, त्यो भिभिआइपी हेलिकप्टर थियो, तर फर्किँदाखेरि उनले त्यहाँका बिरामी बोकेर आए र बिरामी सँगसँगै आए हेलिकप्टरमा चढेर। हेर्नुहोस्, उनी रित्तै फर्केनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यस्तो प्रधानमन्त्री चाहियो नि। देशमा यत्रो विपद पर्दाखेरि कोशीमा 1968 पछाडिको सबभन्दा ठुलो बाढी भनिरहेको छ। काठमाडौँमा पनि 30-35 वर्ष अगाडि मात्र यस्तो देखिएको थियो, त्योभन्दा अगाडि देखिएको छैन भनिरहेको अवस्था छ। देशभर बाढी पहिरो यी यावत कुराहरू भइरहेको छ। गाउँपालिकाको अध्यक्ष मेयर भनेका छन्, हेर्नुहोस्, हिउँदमा पुरै एक्सकेभेटर लाउने, बाटो खन्ने, त्यो चाहिँ तपाईँको पहाडहरू चाहिँ खोस्रिने, कोपर्ने, अनि बर्खा लागेपछि पहिरो। हेर्नुहोस्, यिनकै कारणले गर्दा हामी सबै पहिरो गएको। आज देशको कुनै पनि ठाउँमा जानको निमित्त तपाईँलाई सडक सञ्जाल छैन, सबै अवरुद्ध छ। दर्जनबाट बढ्दा बढी पुलहरू भत्किएका छन्। झोलुङ्गे पुलको अवस्था त्यस्तै छ। हेर्नुहोस्, दसौँ हजार घर भत्किएको छ, गाउँै सिलिक्क गएको छ। अनि यहाँ गृहमन्त्री सुरक्षा निकायको बैठक डाकेर बस्छ र जनताको उतातिर ज्यान गइरहेको छ, जीवधनको सुरक्षा तपाईँको चाहिँ गइरहेको छ। राज्यको काम के हो भन्दा जनताको जीवधनको सुरक्षा गर्ने हो। संविधानमा प्रश्न लेखिएको छ, घाँस बाँस कपासको ग्यारेन्टी गर्ने, जनताको जीवधनको सुरक्षा गर्ने। खै त न घाँस बाँस कपासको ग्यारेन्टी गर्यो, न जनताको जीवधनको सुरक्षा गर्यो भनेपछि यो जस्तो नालायक सरकार अर्को कुन हुन्छ? त्यसले गर्दा तुरुन्त राजीनामा दिनुपर्छ।
सुरक्षा निकायहरू पनि हाई अलर्टमा बस्नुपर्ने होइन र? उद्धार टोलीहरू, उनीहरूको त विभिन्न ट्रेनिङहरू पनि हुन्छ यस्तो विपद आपद विपदमा पर्दाखेरि, प्राकृतिक प्रकोपको लागि भनेर छुट्टै ट्रेनिङहरू भएको हुन्छ। उनीहरूको पनि यो मौनता सरकारको त्यो निर्देशन कुरेर या के कारणले हो?
अब हेर्नुहोस्, यी सबै कुरा के हुन्छ भने सरकारको निर्देशन कुर्नै पर्ने हुन्छ। हेर्नुहोस्, सुरक्षा निकायले आफू उसी जान पाइँदैन र सरकारले जल तथा चाहिँ मौसम विज्ञान विभागले भनिसके पछाडि हाई अलर्टमा राख्न पर्थ्यो। सेनाका हेलिकप्टर, सशस्त्र प्रहरीको हेलिकप्टर, प्रहरीको हेलिकप्टर, हेर्नुहोस्, यी सब अथवा प्राइभेट सेक्टरका पनि यिनीहरूका सोसियल सेक्युरिटी हुँदैन, सोसियल रेस्पोन्सिबिलिटी हुँदैन। त्यो सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत यो प्राइभेट सेक्टरका हेलिकप्टर उडाउनु पर्दैन यो बेलामा, यो त गर्न पर्थ्यो नि। कमसेकम हस्पिटलमा 10% भन्ने हुन्छ गरिबको लागि। हेर्नुहोस्, यी हेलिकप्टरहरूले पनि त हवाई चाहिँ सेवामा पनि त केही न केही सुविधा दिनु पर्दैन यस्तो आपद विपद पर्दाखेरि। तर राज्य कानमा तेल हालेर बस्यो। मैले भनिहालेँ नि, राज्य त कहाँ नियुक्ति, कहाँ सरुवा बढुवा, कहाँ माल गोद्ने, हेर्नुहोस्, कहाँ आफ्नो मान्छेलाई चाहिँ बाल मन्दिरमा चाहिँ तपाईँको डामिएको मान्छेलाई छुटाउने, यस्तोमा लाग्यो नि त राज्य त। त्यस पछाडि जनताले यो किसिमको दुःख पायो। हेर्नुहोस्, अर्को कुरो भनेको कमसेकम सुरक्षाकर्मी पनि त तपाईँ हामीले देखेनौँ, त्रिशुलीमा दुईवटा बस खस्यो, त्यो ट्युब लिएर गएको सुरक्षाकर्मी देख्नुभयो भने 10 ठाउँमा टालेको ट्युब, त्यस्तो जोखिममा जानु परेको छ। एउटा ट्युब छैन हेर्नुहोस् सुरक्षाकर्मीसँग, राम्रो लाइफ ज्याकेट छैन, हेलिकप्टर छैन चाहिँदो। अनि यिनलाई चाहिँ भ्यू टावर बनाउनु पर्ने, बुर्ज ओलिभा टावर रे त्यो झापाको, मैले होइन, भूषण दाहालले एउटा कार्यक्रममा भनेको, हेर्नुहोस्, वरिष्ठ पत्रकार भूषण दाहालले भन्दै हुनुहुन्थ्यो, त्यो त बुर्ज खलिफा होइन अरे, बुर्ज ओलिभा टावर हो अरे। त्यो बुर्ज ओलिभा टावर बनाउनु साटो त्यो कति खर्च भयो? 2-3 अरब खर्च भयो होइन, 2 अरबको करिब खर्च भयो। त्यो 2 अरबमा 20 करोडको त एउटा हेलिकप्टर पाइन्छ हो। कतिवटा आउँथ्यो हेलिकप्टर भन्नुहोस् त? 10वटा हेलिकप्टर आउँथ्यो। 10वटा हेलिकप्टर हरेक चाहिँ प्रदेशमा चाहिँ दुई दुईवटाको दरले चाहिँ अरू चाहिँ ठाउँका चाहिँ तपाईँको भ्यू टावरहरूदेखि लिएर सबै उ गर्दाखेरि हरेक प्रदेशमा दुई दुईवटा हेलिकप्टर राख्न सक्ने अवस्था हुन्थ्यो। हेर्नुहोस्, ती हेलिकप्टरहरू प्रयोग गर्न सकिन्थ्यो। यस्ता ट्युबहरू नयाँ चाहिँ तपाईँको चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई त्यो चाहिँ त उद्धार टोलीलाई दिन सकिन्थ्यो। तर आज उद्धार गर्न जाने मान्छे नै चाहिँ जीवनमा जोखिममा छ। एकजना कर्साको त, नेपाल आर्मीको कर्साको त समथिङ के केसी जस्तो लाग्छ, खरिपाटी ब्यारेको, उनको त ज्यानै गयो उद्धार गर्न जाँदाखेरि। अनि यसरी चाहिँ कसरी चाहिँ तपाईँको जनता उद्धार गर्न सकिन्छ? अनि उहाँहरूलाई चाहिँ मन्त्री क्वार्टर नयाँ बनाउन पर्ने, मुख्यमन्त्रीको निमित्त अर्को क्वार्टर चाहिने, मन्त्री प्रधानमन्त्री बन्ने बित्तिकै नयाँ गाडी किन्न पर्ने, करोडौँको गाडी किन्न पर्ने, सेवा सुविधा त्यही हिसाबले चाहिने। अनि विदेश भ्रमण कुदेको कुदे, घरि कहाँ घरि कहाँ कुद्या छ कुद्या छ, जम्बो टोली पुगेको छ कुद्या छ कुद्या छ। त्यही गर्दा यिनीहरूलाई देश र जनताको चिन्तै भएन। देश र जनताको चिन्ता भएको भए आज मुलुक मुलुक जस्तो हुन्थ्यो के। यहाँ त कस्तो भयो भन्दा न देश देश जस्तो भयो, न नेता नेता जस्तो भयो, न सरकार सरकार जस्तो भयो, न तपाईँ हामी जनता जनता जस्तो भयो के। हेर्नुहोस्, हामी पनि हेलचक्राइ गर्छौँ, खोलाभित्र लगेर घर बनाउँछौँ। हेर्नुहोस्, यो थापाथली, सिनामङ्गल यी ठाउँहरू जो छ सबै खोलाभित्र बनाएको हो नि त घर। अनि हामी जनता जनता जस्तो छौँ, हामी पनि त काल खोजेर गइरहेछौँ। हेर्नुहोस्, बाढी आउँछ, हिउँदमा गनाउँछ डुङडुङ ती, बर्खामा बाढी आउँछ, हरेक साल बगाउँछ, डुबानमा पर्छ भन्ने थाहा हुँदा हुँदै अनि हामीलाई चाहिँ फेरि खोलाभित्रै बस्नुपर्छ, काठमाडौँ नै चाहिन्छ फेरि हामीलाई। हेर्नुहोस्, अनि हामीलाई डाँडा चाहिँ जथाभावी चाहिँ काटेर बाटो बनाउनु पर्छ, घर घरमा आँगन आँगनमा बाटो लानुपर्छ। हेर्नुहोस्, हिउँभरि चाहिँ डाँडा पाखामा चाहिँ सबै डोजर कुद्या हुन्छ, चाहिँ तपाईँ एक्सकेभेटर कुद्या हुन्छ, ट्रिपर कुद्या हुन्छ। हेर्नुहोस्, अनि बर्खा लागे पछाडि सबै गर्ल्याम गर्ल्याम पहिरो जाने। अब अहिले परिस्थिति यो भयो। हेर्नुहोस्, न जनता जनता जस्तो भयो, न सरकार सरकार जस्तो भयो, न पार्टीका तिनका युथ फोर्स के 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 तरुण दल होइन, अनेक अनेक भन्थे नि वाइसिएलसी, खै त अहिले काम लाग्यो जनतालाई? त्यो त सबै नेतालाई काम लाग्ने मात्रै रहेछ, जनतालाई त कामै नलाग्ने रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो देश देश जस्तो भएन, सरकार पनि सरकार जस्तो भएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पहिला त सरकारले नै एउटा के गर्नुपर्छ भन्दा नीति नियममा जनतालाई कस्नुपर्छ। ऊ आफू पनि नीति नियममा बस्नुपर्छ। ऊ आफू नै नीति नियममा बस्दैन, जथाभावी गर्छ, मनलाग्दी गर्छ, भ्रष्टाचारमा लिप्त हुन्छ, सरुवा बढुवा र यस्ता विदेश भ्रमणमा मात्रै उसको ध्यान हुन्छ। हेर्नुहोस्, how to earn money भयो क्या। हेर्नुहोस्, सरकारको नेतृत्व गर्नेलाई कसरी पैसा कमाउने, कहाँबाट कुन छ स्रोतहरू, त्यो छाम्ने मात्रै यिनीहरूको काम भयो। जनताको चाहिँ दुःख सुख यिनीहरूलाई कुनै पनि भएन। हेर्नुहोस्, आज चाहिँ तपाईँको चाहिँ कति हृदय विदारक कुरो छ। एकजना चाहिँ तपाईँको चाहिँ एउटा परिवारका दुईटा सदस्य जुम्ल्याएका, हेर्नुहोस्, दिदीभाइ विदेशमा चाहिँ तपाईँको एउटा कम्पिटिसनमा जाँदै रहेछन् बङ्गलादेशतिर कता। हेर्नुहोस्, संसारका 32 राष्ट्रका ट्यालेन्ट विद्यार्थीहरूको कम्पिटिसनमा अब उनीहरू जान भनेर आएको, त्यो झ्याप्ले खोलाको पहिरोमा आमा भाइ दिदी सबै तिनैजना एउटा परिवारको झ्याप्ले खोलामा पहिरोमा पऱ्यो। हेर्नुहोस् कस्तो दुःखद छ। हामी 35 वर्ष भयो यिनले चाहिँ तपाईँ शासन चलाएको 46 सालदेखि। यिनका बङ्गला बने, यिनका पजेरोहरू फेरिए, तर बाटो कहिले फेरिएन। हेर्नुहोस् त, जस्ताको तस्तै बाटो। नागढुङ्गाबाट तल बुटोलसम्म पुग्ने बेलासम्ममा तपाईँले नर्क गए जस्तो जुनी बिताउनुपर्छ। नर्क। हेर्नुहोस्, कति बेला मरिन्छ थाहा छैन। हेर्नुहोस्, कति बेला पहिरोले पोर्छ थाहा छैन। तर यिनका घर चाहिँ कम्पाउन्ड हालेका, त्यही पनि रोपनी रोपनीका, गाडी त्यही किसिमका, हेर्नुहोस् त्यही किसिमका लयखय। अनि गफ चाहिँ यिनका उखान टुक्का र चुट्किला देख्दा चाहिँ तपाईँको चाहिँ के भन्ने, तपाईँ हामीले सुने होइन, उपयुक्त साइजको भू उपग्रह हामी अन्तरिक्षमा पठाउँछौँ भन्ने मान्छे होइन। हेर्न त, यहाँ एउटा चाहिँ तपाईँको चाहिँ सानो मोटरबोट रहन्छ उद्धारको निमित्त, हेलिकप्टर पाएन जनताले उद्धारको निमित्त। धन्न नेपाली सेना र प्रहरी, सशस्त्र प्रहरीले सल्युट गर्नुपर्छ उहाँहरूलाई, खाइ नखाइ ज्यानको बाजी राखेर चाहिँ उनीहरूले गरिरहेछन्। अहिले सरकार त्यो निर्मम बनेको छ, निरीह बनेको छ। हेर्नुहोस्, अनि यहाँ चाहिँ पानी जहाजका कुरा, रेलका कुरा, गफ हाँक्या छ, घर घरमा चाहिँ ग्यास भन्या छ होइन। यहाँ मान्छेको चाहिँ तपाईँको चाहिँ घर आधा आधी घर डुबाइसक्यो, खोला नाला व्यवस्थित गर्नु छैन, पुल पलेसा बाटोको चाहिँ निर्माण गर्नु छैन, अनि खालि चाहिँ ठुला ठुला गफ हाँकेको छ। जनतालाई चाहिँ यो चाहिँ तपाईँ आकाशको तारा चाहिँ टिपेर ल्याएर तिम्रो हातमा टक्लक्क राखिदिन्छु भने त गफ लाग्छ। अनि चाहिँ यसरी नै मैले देश चलाउँछु भनेर हेर्नुहोस् त, अमेरिकातिर गएर देशको प्रधानमन्त्री यति बेला देशमा हुनपर्ने सबै सुरक्षा निकायहरू चाहिँ क्याबिनेटमा चाहिँ बैठक डाकेर, सर्वदलीय बैठक डाकेर के गर्ने, सबै मिलेर गरौँ। अहिले सरकारले मात्र सक्दैन, सबै राजनीतिक दलको दायित्व हो। नयाँ पुराना सबै मिलौँ, सबै हातमाले गरौँ। चुनाव यो चाडबाडको बेला छ, महान चाड छ हिन्दूहरूको, त बडा दसैँ आउँदैछ, बाटो यस्तो छ, जनता चाहिँ तपाईँको चाहिँ घरबार विहीन भएका छन्, हजारौँ दसौँ हजार जनता घरबार विहीन भएको छ अहिले भनेर उनले आदेश दिने बेलामा उता चाहिँ डाफेज गैँडा हेर्नुहोस् हात्ती के के भने हेर्नु त, माथितिर गएर अमेरिकातिर गएर के बुझ्यो होला त्यहाँ, फेरि डाफेज भने के बुझ्यो होला उनीहरूले, गैँडा भने के बुझ्यो होला हेर्नुहोस्। अनि यस्तो छ तपाईँको चाहिँ फेरि कहाँ हुन्छ अरे भन्दा गैँडा र हात्तीहरू चाहिँ कहाँ हुन्छ अरे भन्दा माउन्टेनमा हुन्छ अरे। ल हेर्नु त के त्यो त्यहाँका जो विद्यार्थीहरू थियो नि कस्तो बकमफास मान्छे, बकमफुसीलाई चाहिँ तपाईँको चाहिँ हामी क्लासमा बसेको छ भन्ने लाग्यो होला। हेर्नु त पहाडमा हुन्छ हात्ती र गैँडा, यस्तो पनि थाहा हुने मान्छे नि कि बोल्दै नबोल्नु कि जाँदै नजानु के हेर्नुहोस्। त्यही गर्दा अब उहाँको त मलाई जहाँसम्म लाग्छ होल बडी चेकअप गर्ने पो बेला भयो क्या हो, जे पनि बोल्दै हिँड्न थाल्नुभयो उहाँले। पहिलो कुरो त एउटा प्रश्न सोधेको छ, उत्तर अर्को दिनुभएको छ। त्यहाँ एकजना विद्यार्थीले प्रश्न सोधेको हेर्नुहोस्, प्रश्न छ चाहिँ तपाईँको चाहिँ एकातिर, उत्तर छ एकातिर, त्यो काशी जानु छ कुतीको बाटो भने जस्तो क्या।
तर प्रधानमन्त्री केपी ओली नेपालमै भएको सन्दर्भमा यो घटना घटे भए केही उद्धारका लागि केही कदमहरू अगाडि बढ्थे कि जस्तो लाग्दैन? उनी त अलि तुलनात्मक हिसाबमा एक्सन ओरिएन्टेड जस्तो लाग्दैन?
तपाईँ यस्तो के हो, मैले त्यही भएर भनेको यस्तो बेलामा देशको प्रधानमन्त्री जस्तो मान्छे देशभित्र हुनपर्छ क्या। हेर्नुहोस्, उद्धारमा केही न केही प्रभाव परिहाल्छ। हेर्नुहोस्, प्रभाव नपरे पनि प्रधानमन्त्री देशमा छ भने अलिकति जनतालाई राहत हुन्छ, आश्वासन हुन्छ जनतालाई, र फास्ट ट्र्याकले चाहिँ राहत पनि वितरण हुन थाल्छ। जस्तै पाल साल खानेकुराहरू अलि चाहिँ बाँड्नुपर्ने होला नि त जनतालाई। अब त भोलिबाट त तपाईँको चाहिँ यो फोहोर दुर्गन्धले महामारी हुन्छ रोगको काठमाडौँमा त। हेर्नुहोस्, त्यो महामारीबाट बच्न पनि अनि चाहिँ औषधि उपचारहरू यी सबै कुराहरूमा प्रधानमन्त्री हुँदाखेरि कमसेकम ऱ्यापिड फायर तरिकाले हेर्नुहोस् अलि तीव्र गतिले हेर्नुहोस् हुन सक्थ्यो। तर उहाँ त्यसरी झन्डा तपाईँले देख्नु भएन, झन्डा पुरै फहराएर चाहिँ के के उद्घाटन गर्दै हिँड्नु भएको उहाँले, घर घरमा चाहिँ नाच्दै हिँड्नु भएको छ नि त्यो विदेशमा हेर्नुहोस्। अनि मैले अरू देशको यसो हेरेँ क्या, जापानको प्रधानमन्त्रीको ट्विट हेरेँ हेर्नुहोस्, अनि इजरायलको हेरेँ, युक्रेनको हेरेँ, रसियाको हेरेँ, अनि नेपालको हेर्दाखेरि अनि यस्तो प्रधानमन्त्रीलाई अहिले तपाईँ हामीले सरेर बस्न सक्नुहुन्छ? एयरपोर्टमा पाइला टेक्दा टेक्दै त्यहाँबाट सिधै बालुवाटारमा गएर राजीनामा दिनुपर्छ, होइन भने जनता सडकमा आउनुपर्छ। हेर्नुहोस्,
प्रधानमन्त्रीले त्यो राजीनामा दिन सम्मान दिनुहुन्छ?
तुरुन्तै राजीनामा दिनुपर्छ, तुरुन्तै राजीनामा दिनुपर्छ। दिएन भने जनताले दिएन भने चाहिँ तपाईँको चाहिँ बालुवाटारबाट लहट्नुपर्छ।
तर कतिपयले गृहमन्त्री चाहिँ अलि सुस्त भयो रमेश लेखक, उनले राजीनामा दिएर गगन थापा चाहिँ गृहमन्त्री बन्नुपर्छ भनिरहेछन्।
अब यस्तो हो, त्यो ठाउँमा जो पठाए पनि, यी पुराना मध्येका चाहिँ जो पठाए पनि तिनले गर्ने भने त्यही हो। हेर्नुहोस्, ए तेरिका उनको त के नाम लिनु झन्, उनले त रवि लामिछानेले जो हिसाबले सहकारी ठग भने प्रमाण मसँग छ भने नि उनको त त्यही दिनबाट राजनीति सकिसक्यो।
तर गगन थापा त अलि एक्सन ओरिएन्टेड युवा नेता हो नि त।
हेर्नुहोस्, यो त लाचार भएर उनी त्यहाँ अहिले पनि सांसद भएर बसिरहेछन्। उनले भने होइन म राजनीति त्याग्न तयार छु भनेर, म पनि तयार छु, मान्य रवि लामिछाने तयार हो भने होइन, राजीनामा दिनु पर्दैन। कपनका जनताले अहिले पनि कति डुबान भोग्नु पर्यो, अनि उनले कतिपल्ट जिते त्यहाँबाट। एउटा आफ्नो निर्वाचन क्षेत्र बनाउन नसक्ने मान्छेले गृहमन्त्री बनायो भने अनि तपाईँ कायापलट हुन्छ भनेर सोच्ने, यी सब सरुवा बढुवा कहाँ माल आउँछ, आफ्नो मान्छेलाई कहाँ सेटल गर्ने, कसरी हुन्छ चाहिँ मन्त्री हुँदाखेरि कुम्ल्याउने, त्यो बाहेक यिनको ध्यान छैन। त्यस कारण त अब अहिले गृहमन्त्री को छ को छैन त चरमुसो कसैलाई जनतालाई थाहै छैन। हिजो रवि लामिछाने गृहमन्त्री हुँदा कस्तो हुन्थ्यो, दैनिक जस्तो सहकारी ठगहरू झ्याप झ्याप पछारिन्थे, हप्ताको एउटा त ठुला माछाहरू पछारि।